Good evening, everyone, and a very warm welcome to the Free AI Engineering Bootcamp. Thank you all for joining us today. We are excited to have so many enthusiastic learners with us. In today's session, we will explore the basics of artificial intelligence, generative AI, large language models, AI agents, prompt engineering, AI tools, career opportunities, and the learning path to becoming an AI engineer. Whether you are a student, a professional, or someone interested in learning about AI, we hope this session will give you valuable insights and help you understand the opportunities this field offers. Now, without further delay, I would like to introduce our instructor, Engineer Vikas Subedi, who will be leading today's session. Sir, the floor is yours. Thank you, and I hope everyone enjoys the session and gains valuable knowledge from it.
Thank you, Samiksha. So, hello guys, I am Vikas Subedi. केही साथीहरूले मलाई पहिला पनि सेसनमा पक्कै लिनुभएको छ होला। यस अगाडि मेरो सेसन लिनुभएको कोही हुनुहुन्छ भने एकचोटि ह्यान्ड रेज गरिदिनुहोस् त। म देखिरहेको छु अलिअलि नाम त, ह्यान्ड रेज गरिदिनुहोस् त। यस अगाडि चाहिँ
हामीसँग 15-20 जना होइन हुनुहुन्छ। सो सिधै हामी टपिकलाई टच गर्छौँ। यस अगाडिको सेसनमा चाहिँ हामीले एआई फर अल भनेर कोर्स गरेको थियौँ, बुट क्याम्प थियो, फ्री थियो, योभन्दा अघिल्लो स्याटरडे थियो होइन। त्यसलाई नै कन्टिन्यू गर्ने क्रममा यो स्याटरडे पनि हामीले एउटा प्रोग्राम लिएर आएको छौँ, जुन चाहिँ data science plus AI engineering दुइटै थियो होइन। कति ठाउँमा चाहिँ तपाईँले डेटा साइन्स देखिरहनु भएको थियो होला, कतितिर चाहिँ तपाईँहरूले फेरि एआई इन्जिनियरिङ देखिरहनु भएको थियो होला कि। त्यो दुइटालाई नै हामीले मर्ज टाइपको गरेको छौँ। भनेको मिनिङ के हो भने मेन मोटिभ चाहिँ एआई इन्जिनियरिङमा दिइन्छ, तर data science is a part of AI engineering जस्तो भएको छ क्या आजको चाहिँ मितिमा। सो त्यसले गर्दाखेरि के भयो, हामी एआई इन्जिनियरिङमा फोकस गर्छौँ, तर हो चाहिँ यो पनि डेटा साइन्सको फुल कोर्स प्लस त्यसमा धेरै अरू कुराहरू छ। त्यस कारणले केही स्टुडेन्ट चाहिँ डेटा साइन्स अथवा केहीले एआई इन्जिनियरिङ भनेर दुईवटा छुट्टा छुट्टै रजिस्ट्रेसन भएकोले कन्फ्युजन नहोस् भन्नको लागि है त। यदि अघिल्लो सेसनमा भएको हाम्रो बुट क्याम्प कसैले मिस गर्नुभएको छ भने हजुरहरूले युट्युबमा मैले राखिदिइसकेको छु, यो कोडवे ल्याब्स भन्ने छ होइन। कोडवे ल्याब्स भन्नेमा आजको सेसन पनि पछि रेकर्ड भएर यसमै आउँछ है। त्यसमा गएर हजुरहरूले दुईवटा प्लेलिस्ट छ, एउटा कम्प्लिट एसक्युएल कोर्स भन्ने छ, अनि हामीले गरेको चाहिँ AI for all free boot camp भन्नेमा जानु होला होइन। त्यहाँ हजुरहरूले दुईवटा चिज भेट्नुहुन्छ, एउटा भनेको पार्ट 1, अर्को भनेको पार्ट 2। मैले यसरी पार्ट पार्ट गरेर दुईवटा टुक्रा राखेको थिएँ, त्यो दुईवटा पार्ट मध्येको हजुरहरूले एक्सेस गर्न सक्नुहुन्छ। अनि सेकेन्ड थिङ is मलाई कनेक्ट हुनको लागि चाहिँ हजुरहरूले लिङ्कडिनमा, जस्तै एउटा साथीले भर्खर हाम्रै सेसनमा एउटा एकजनाले कनेक्सन रिक्वेस्ट गर्नुभयो भने म त्यहाँबाट हजुरहरूसँग कनेक्सन राख्छु, जहाँ चाहिँ तपाईँहरूलाई आएको केही क्वेसनहरू मलाई मेसेज गर्न सक्नुहुन्छ, एन्सर दिन्छु भने कति पोस्टहरू इन्फर्मेसनहरू दिइराखेको हुन्छु। सो लिङ्कडिनमा पनि मलाई खोज्न सक्नुहुन्छ है। सो विकास सुवेदी भनेर लिङ्कडिनमा खोज्नुभयो भने सायद भेटिन्छ होला, सुरुमै सुरु सुरुमै भेट्नुपर्छ होइन, पहिलो 1 2 भेटिएला। ओके, यो है full stack cloud data science भनेर आउँछ। यसलाई मा तपाईँले कनेक्सन पठाउनु भयो भने हामी त्यसमा फर्दर कम्युनिकेसन गर्नलाई सहज हुन्छ है त। ओके, यसमा यो जस्तो प्रोफाइल छ, हजुरहरूले यो प्रोफाइल हेर्न सक्नुहुन्छ, फर्दर कम्युनिकेसनको लागि हेल्प हुन्छ भनेर। अब हामी डिले गर्दैनौँ है, ठ्याक्कै टपिकमा टच गर्छौँ। सो मेरो मोटिभ चाहिँ 7 to 8 class राख्ने थियो, अनि क्युएनए सेसन पनि हुन्छ। अस्ति पनि हाम्रो लगभग आधा घन्टा क्युएनए सेसन थियो, त्यसले गर्दाखेरि 8 देखि 8:30 सम्म चाहिँ हामी क्युएनए राख्छौँ। सकेसम्म 1 घन्टाभित्रमा यो सबै कोर्स आजको लागि छुट्याएको कोर्स चाहिँ कम्प्लिसन गर्ने मेरो प्लान हुन्छ। मैले हजुरहरूलाई अहिले यो माइक अन गर्ने पर्मिसन चाहिँ रोकिदिन्छु, किनभने हाम्रो पार्टिसिपेसन अलिक पछि बढ्न सक्छ, जसले गर्दाखेरि कन्ट्रोल अलिक गाह्रो हुनसक्छ होइन। तर तपाईँहरूलाई मैले ऊ चाहिँ अन गर्न दिन्छु है, तपाईँहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ अथवा रियाक्सनहरू गर्न सक्नुहुन्छ, त्यहाँबाट मैले क्वेसन एन्सर दिन्छु। च्याट गर्न सक्नुहुन्छ। तपाईँहरूको कुनै पनि मैले सेसन लिँदा बिचमा कुनै कन्सर्न आयो भने यहाँ च्याटमा लेखिदिनु होला, मैले एकमुष्ट त्यसलाई एड्रेस गर्ने कोसिस गर्छु है। मेरो स्क्रिन पक्कै भिजिबल छ होइन, यहाँ देखिराखेको छ। मलाई कसैले कन्फर्मेसन गरिदिनुहोस् है, ह्यान्ड रेज गरिदिनुहोस् यदि स्क्रिन भिजिबल छ भने। ओके, हस्, हुन्छ, डन, ओके फाइन, ओके ठिक छ। म यसलाई पिन पनि गर्नु होला, ठिक छ है, ह्यान्ड डाउन गर्न सक्नुहुन्छ ल। यसलाई पिन पनि गर्नु मेरो स्क्रिनलाई। अब म प्रेजेन्टेसनमा गएँ, हजुरहरूले मलाई क्वेसन छ भने त्यहाँबाट सोध्न सक्नुहुन्छ च्याटको फर्ममा है। ल, अब एआई इन्जिनियर भनेको कस्तो फेमस छ क्या आजको दिनमा चाहिँ, एआई इन्जिनियर एकदम बढी फेमस छ होइन। अनि पहिला पहिला कस्तो हुन्छ, डेटा एनालिस्ट, डेटा साइन्सको डेटा साइन्टिस्ट, डेटा एनालिस्ट होइन, अनि प्रम्प्ट इन्जिनियर भनेर छुट्टा छुट्टै भ्याकेन्सीहरू कति धेरै देखिन्थ्यो होइन। अनि अहिले कम्पनीले के सोच्यो भने सबै काम त एउटा चाहिँ इन्टर रिलेटेड रहेछ, एउटा काम जानेकोले अर्को जान्नै पर्ने रहेछ। अनि उनीहरूले के गरे भने एआई इन्जिनियर भनेर नयाँ टर्म इन्ट्रोड्युस गरिदिए, जसमा चाहिँ यो सबै कोर्सहरू सबै कामहरू जान्ने मान्छे हुनु पर्यो। यो सिनियर रोल हो एआई इन्जिनियर चाहिँ। अनि यो सिनियर रोलमा चाहिँ स्यालेरी पनि एकदमै हाई हुन्छ, अनि तपाईँहरूको प्रतिको एक्सपेक्टेसन पनि एकदमै हाई हुन्छ। त्यस कारणले मैले तपाईँलाई डेटा साइन्सको पहिला दिएको सिलेबसलाई हटाएर अहिले मैले त्यो ड्राइभ लिङ्कमा एआई इन्जिनियरको कम्प्लिट सिलेबस हालिदिएको छु। सुरुमा चाहिँ 30 डेजको 60 आवर्सको कोर्स भनेर बनाएको थिएँ भने मैले त्यसलाई 40 डेजको 80 आवर्सको कोर्स प्लस इन्टर्नसिप ग्यारेन्टी भनेर त्यो सिलेबस बनाएको छु, त्यसलाई एकचोटि हेर्नु होला है। अब एआई इन्जिनियरले कसरी च्याट जिपिटी बनाए, सेल्फ ड्राइभिङ कारहरू बनाए, एआई एजेन्टहरू कसरी काम गर्यो, कसरी बन्यो, रिकमेन्डेसन सिस्टम जस्तै युट्युबको, नेटफ्लिक्सको कसरी काम गर्यो, एन्ड इन्टेलिजेन्स एप्लिकेसन्स जसले चाहिँ हाम्रो इन्डस्ट्रीलाई चाहिँ रिसेप गर्दैछ कि, रिसेप भनेको काम गर्ने तरिकालाई बदल्दैछ, पहिलाभन्दा काम गर्ने तरिकालाई बदल्दैछ। यो बनाउने चिजहरू चाहिँ एआई इन्जिनियर मार्फत उनीहरूले गर्ने हुनाले एआई इन्जिनियरको जबको मार्केट, त्यो रिलेटेड इन्डस्ट्री, आफ्नै नयाँ कम्पनी खोल्छु, स्टार्टअप गर्छु भने त्यो स्टार्टअपमा लगानी आउन सक्ने चान्सेस एकदमै राम्रो छ, हाई छ अरू इन्डस्ट्रीको कम्पेरिजनमा है त। ओपन एआई एकदम फेमस छ होइन, अरू पनि टन्नै छ टुल्सहरू। अनि अब अहिले सबैजसो कम्पनीले रिसर्च एन्ड डेभलपमेन्ट टिम हालेछ, आरडी हालेछ। त्यो रिसर्च टिममा कस्तो गर्छन् उनीहरूले भने यस्तै एआई टुल्सहरू बनाउने, जस्तै अहिले एउटा फेमस भनेको टिङ टिङ भन्ने छ नि होइन, उनीहरूले चाहिँ हाम्रो भोइसलाई text to voice speech conversion change गराउँछन्, ट्रान्सलेट गराउँछन्। अनि त्यति गरिसकेपछि चाहिँ मेबी कल सेन्टरको रूपमा कन्सल्टेन्सिजहरूले, अरू एजुकेसन इन्स्टिट्युसन, मेनी अदर्स, गभर्मेन्टले पनि त्यसलाई लिन्छु भनेर त्यस्तै त्यस्तै प्रोजेक्टलाई हामी गर्ने भनिराखेको छ नि होइन। 24/7 नै हाम्रो सिस्टमलाई एक्टिभ गराउनको लागि चाहिँ युजफुल हुने चिजहरू हो होइन। त्यो एभ्री कम्पनीहरूलाई चाहिन्छ, जस्तै हेल्थ केयरमा हुनसक्छ, फाइनेन्समा, साइबर सिक्युरिटीमा, एजुकेसनमा, रिटेलमा, अलमोस्ट सबै ठाउँमा काम लाग्छ यो होइन। एक्चुअली यो बुट क्याम्पको मेन मोटिभ भनेको एआई इन्जिनियर भनेको को हो चिन्नु पनि हो कि, त्यो चिन्नको लागि एआई इन्जिनियरले के गर्छ भन्ने थाहा पाउनु पर्यो। अनि अरू कमन डेभलपरहरू उनीहरूले के गर्छन्, उनीहरूभन्दा यो किन खास हो भन्ने बुझ्छौँ है। जस्तै सबभन्दा पहिला एआई इन्जिनियरले प्लान गर्छ कि रिक्वायरमेन्ट अन्डरस्ट्यान्ड गर्छ, जस्तै बिजनेस रिक्वायरमेन्ट, कस्टमरको रिक्वायरमेन्टहरू के के छ त्यसलाई बुझ्छ। बुझिसकेपछि त्यही रिक्वायरमेन्टको लागि अन्डरस्ट्यान्ड गरिसकेपछि प्लान गर्छ। प्लानमा अब मेबी उनीहरूको बिजनेस रिक्वायरमेन्ट होला, सफ्टवेयर रिक्वायरमेन्ट होला, अरू मल्टिपल पर्सपेक्टिभ, लिगल पर्सपेक्टिभ हुनसक्छ होइन। अनि त्यसको सक्सेस म्याट्रिक्सहरू डिफाइन गर्छ, कस्तो भयो भने यो प्रोजेक्ट सक्सेस हुन्छ त, अनि स्कोप कस्तो छ। अनि अहिले चाहिँ एआई बेस तपाईँहरूले देख्नु भएको छ नि, एआई बेस्ड सफ्टवेयर भयो भने चाहिँ बिक्छ, सेल हुने चान्स हुन्छ। एआई युज भएको छैन भने चाहिँ अनि अलिक स्ट्रगलिङ गरिरहेको छ कि नेपाली कम्पनीहरूले अहिले प्रोडक्ट बेच्न, because AI integration नभएकोहरूमा चाहिँ है। अनि अब सेकेन्ड पार्ट चाहिँ उसले गर्ने भनेको डेटा एन्ड मोडलिङ काम गर्छ, जस्तै लार्ज डेटा सेटलाई कलेक्सन गराउँछ। अनि त्यो कलेक्सनको मेबी अब यदि एभाइलेबल छ भने त क्यागल जस्तो फ्री साइट पनि हुनसक्छ, अथवा हामीले गरेको जस्तो नेपाल गभर्मेन्टको कुनै एउटा, हामीले एग्रिकल्चरको नार्कमा गयो, त्यस्तै कुनै ठाउँमा पनि उनीहरूको आफ्नो आफ्नो ठाउँ हुन्छ नि त, त्यहाँ गयो, डेटा कलेक्सन गर्यो, रिसर्च गर्यो, एन्ड त्यसकै रिलेटेड टु मसिन लर्निङ मोडलहरू बनायो, त्यो मोडललाई ट्रेन गर्यो। अब maybe sometimes deep learning model बनाउनु पर्ला, त्यो मोडल बनायो, त्यसलाई ट्रेन गर्यो, अनि त्यसमा चाहिँ लार्ज ल्याङ्ग्वेज मोडल एलएलएमहरू इन्टिग्रेट गर्यो, अथवा ऱ्याग जस्तो आफ्नै सिस्टम डेभलपमेन्ट गर्यो, अनि त्यो फाइनल प्रोडक्टलाई बेच्यो। यो पुरा प्लानिङ गर्ने, त्यो प्लानिङ बेच्यो भन्नुको मिनिङ फेरि बुझ्नु भने डिप्लोय गर्यो भनेको है। फाइनली तपाईँले कतै होस्ट गर्नुहुन्छ नि त्यो प्रोडक्ट त गभर्मेन्टले कोड त युज गर्दैन, तपाईँको फाइनल प्रोडक्ट युज गर्छ होला, वा कम्पनीले जसले चाहिँ नन टेक्निकल कम्पनी छ भने कोडसँग त उनीहरूले त्यति इस्यु राख्दैनन्, डिप्लोय भएको प्रोडक्ट चलेको छ कि छैन, कति काम गरिरहेको छ त्यो हेर्छ। बिल्ड एन्ड डिप्लोय गर्नुहुन्छ, जसमा तपाईँले एपिआई बनाउने काम गर्नुहुन्छ, एआई एजेन्ट्सहरू बनाउनुहुन्छ, डिप्लोय टु क्लाउड इन्फ्रास्ट्रक्चरहरूमा डिप्लोय गर्नुहुन्छ होइन। यो क्लाउड किन भनेको भने अटो स्केलिङमा एकदमै युजफुल हुन्छ कि साथी हो। अब हामीले भिपिएसहरू सिम्पल हामीले जुन लिन्छौँ नि सस्तो सस्तो, त्यसमा चाहिँ सर्टेन लेभल 10,000, 1,000, 5,000 गइसकेपछि ल्याग हुने, नचल्ने, सिस्टम सर्भर डाउन हुने त्यस्तो इस्यु आउन सक्छ। अब हामीले बनाउने सिस्टम चाहिँ एकदमै स्केलेबल हुनुपर्छ, जसले चाहिँ ग्लोबल मार्केटको सोल्युसन चाहिँ मिट गरोस्। त्यसको लागि हामीलाई क्लाउड इन्फ्रास्ट्रक्चरको पनि नलेज हुनुपर्छ। फेमस क्लाउड इन्फ्रास्ट्रक्चर मेबी एडब्लुएसको कुनै टुलहरू होइन, एडब्लुएसको सर्भिसेसहरू हुनसक्छ। अनि त्यसको लाइभ पर्फर्मेन्स कस्तो भइराखेको छ, जस्तै एनसेल, एनटिसी जस्तो डेटा एकदम म्यासिभ जेनेरेट हुने कम्युनिकेसन सेन्टरमा चाहिँ एभ्री मिली सेकेन्ड, एभ्री सेकेन्ड चाहिँ कुनै ठाउँमा पनि कम्युनिकेसन ब्रेक भइदियो भने, मानौँ 5 मिनटलाई ब्रेक भइदियो भने कति मान्छेले फोन गर्न पाउँदैनन्। अब कम्पनी पर्सपेक्टिभ त्यति मान्छेले फोन नगर्नु भने त 5 मिनट मात्रै काट्दा नि धेरै मान्छेको त हजारौँ रुपियाँ खर्च, हामीलाई त नोक्सान भयो, त्यो हजारौँ डलरमा मेबी केही लाख रुपियाँ नोक्सान हुन्छ, त्यो पनि कन्ट्रोलमा राख्नु पऱ्यो। अनि यही कुरालाई इटिरेट गर्दै जाने, इम्प्रुभ गर्दै जाने काम एआई इन्जिनियरले गर्छ है। अब उसको रेस्पोन्सिबिलिटी भनेको चाहिँ मोडलिङ गर्ने, ट्रेन गर्ने, एमएल बनाउने, फाइन ट्युन गर्ने। अब पहिला पहिला चाहिँ काम त्यतिले गर्थ्यो कि मसिन लर्निङ जाने पुग्थ्यो, केही रिग्रेसनका एल्गोरिदमहरू, केही क्लासिफिकेसनका, कस्टमर सेगमेन्टेसनका, ग्रुपिङका कुरा एल्गोरिदम जाने केही हदसम्म लिन्थे। अब अहिले एलएलएम एआईको एकदम एडभान्समेन्टले गर्दा तपाईँसँग एटलिस्ट पनि एआई एजेन्ट बनाउन सक्ने स्किल, लार्ज ल्याङ्ग्वेज मोडलमा काम गर्न सक्ने स्किल बनाउन सक्ने अथवा एपिआईसँग मिलेर गर्न सक्ने स्किल, अनि केही रिकमेन्डेसन अथवा फ्रड डिटेक्सन, स्प्याम हो कि चेक गर्ने सिस्टम, केही च्याटबोट अनि कोपाइलट जस्तो सिस्टम बनाउन सक्ने क्यापेबिलिटी चाहिँ हुनैपर्छ कि आजको मितिमा चाहिँ एआई इन्जिनियर चाहिँ त्यो हुन्छ, यदि एआई इन्जिनियरिङमा जब गर्ने हो भने। अनि इन्जिनियरिङको अपरेसन जस्तै डेभलप एपिआई बनाउनु पऱ्यो होइन, अनि अब कहिले चाहिँ बिग डेटा टेक्नोलोजीहरू पनि ह्यान्डल गर्नुपर्ने हुन्छ, अथवा एआई एप्लिकेसनहरूलाई चाहिँ डिप्लोय गर्नु पऱ्यो भने एडब्लुएस, अजोर, गुगलको पनि छ होइन, त्यस्तोमा युज गर्न सक्नुहुन्छ, गर्नुहुन्छ एआई इन्जिनियरले। अनि यो वर्क फ्लोलाई चाहिँ पाइपलाइन मेन्टेन गरेर अटोमेटतिर लाग्ने होइन, जसले इन्टेलिजेन्ट सिस्टम डेभलपमेन्ट गर्छ, मोनिटर गर्ने, अप्टिमाइज गर्ने एन्ड सो मेनी टास्कहरू चाहिँ इन्जिनियरिङ पर्सपेक्टिभमा गरिन्छ। यस्तै काम गर्ने जुन चाहिँ एआईसँग छ भने एआई इन्जिनियर हुन्छ। एआई इन्जिनियर चाहिँ म्याथमेटिक्स पनि एकदमै चाहिने मध्येको कोर्स हो र हामीले यो जेनरली आइटीमा पढ्नेको कोर्सहरूमध्ये सबैभन्दा डिफिकल्ट कोर्स पनि यही हो जस्तो लाग्छ मलाई। जस्तै अरूमा चाहिँ यसमा चाहिँ तपाईँलाई म्याथको, स्ट्याटको, प्रोबाबिलिटीको नलेज पनि चाहिन्छ है त। अब हेर्नुहोस् त कस्तो कस्तो कुरा चाहिँदो रहेछ। सुरुमा तपाईँलाई सफ्टवेयर इन्जिनियरिङको प्रिन्सिपल थाहा हुनुपर्छ, सफ्टवेयर डेभलपमेन्ट गर्न जान्नुपर्छ, भाइब कोडिङ भनेको होइन है, प्रिन्सिपल थाहा हुनुपर्छ भनेको। पाइथन आउनुपर्छ, एसक्युएल आउनुपर्छ, data engineering, data science, machine learning, deep learning, computer vision, NLP, large language model भने एलएलएम भन्न खोजेको है, प्रम्प्ट इन्जिनियरिङ, ऱ्याग, भेक्टर डेटाबेसहरू, AI agent, cloud deployment, ML ops, production engineering, यति धेरै छ नि कुराहरू। तर फेरि एउटा जानेपछि तपाईँलाई पाइथन आउँछ भने डाटा इन्जिनियरिङ आउँछ, डेटा साइन्स आउँछ, मसिन लर्निङ आउँछ, डिप लर्निङ आउँछ, आउँदै जान्छ भन्नु खोजेको है। पाइथन र म्याथमेटिक्स तपाईँको स्ट्रङ छ भने यी कुराहरू चाहिँ तपाईँले एज अ एआई इन्जिनियर तपाईँले पनि सिक्नुपर्ने हुन्छ, अथवा एआई इन्जिनियरलाई चाहिँ यो टेक्नोलोजी स्ट्याक चाहिँ आउँछ। अब मसिन लर्निङ चाहिँ कहाँ फिट हुन्छ भने फाइनेन्सियल इन्टेलिजेन्सहरू जस्तै ब्याङ्कहरूमा हेर्नु भने जस्तै फ्रड गर्नु खोज्यो भने मसिनले डिटेक्ट गरिदिन्छ। जस्तै इमेलमा सेगमेन्टेसन गर्नुपर्ने भने स्प्याम हो कि सेगमेन्टेसन गरिदिन्छ, छुट्याइदिन्छ। क्रेडिट कार्डको अथवा क्रेडिट लिने मान्छेको रिस्क कस्तो छ एनालाइसिस गरिदिन्छ, यो मान्छेले पैसा तिर्न सक्छ कि सक्दैन एनालाइसिस गरिदिन्छ। सेल्स फोरकास्टिङ गर्न सक्छ, स्टकको प्रेडिक्सन गर्न, यस्तो कामहरूमा चाहिँ फाइनेन्सियल काममा मसिन लर्निङ युज हुनसक्छ। कस्टमर इन्टेलिजेन्समा चाहिँ रिकमेन्डेसन सिस्टम बनाउने, जस्तै तपाईँहरूमध्ये कुनै विद्यार्थीलाई कुन चाहिँ कोर्स रिकमेन्ड गर्ने त्यो बेस्ड अन तपाईँको लर्निङ एप्रोचले पनि दिन सक्छ होला, अथवा कुनै पनि मान्छे एजको आधारमा कुन चाहिँ प्रोडक्ट किन्छ होला त्यो रिकमेन्डेसन गरिदिने, कस्टमरको चर्न प्रेडिक्सन गर्ने, अनि डिमान्ड फोरकास्टिङ गर्ने, स्प्याम डिटेक्सन सो हुनसक्छ होइन। यसरी अपरेसनपट्टि हेर्नु भने predictive maintenance, house price prediction गर्ने। अब यो हाउस प्राइस प्रिडिक्सन चाहिँ हामीले चाहिँ कस्तो गर्छौँ भने एरिया भर्सेस प्राइस गरिदिएर एकदम सिम्पली गर्छौँ, तर उसको नजिक छिमेकी कस्ता हुन्, अनि त्यो एरियामा कस्तो मान्छे बस्छन्, हावापानी कस्तो छ, अनि त्यो लेभलको पोल्युसन कस्तो छ, फेसिलिटी कस्तो छ, गभर्मेन्टको इन्टेन्सन के छ त्यो एरियाप्रति, मेबी त्यहाँ भोलि अर्को कुनै हाइवे जाँदैछ कि एन्ड सो अन होइन। त्यस्तो खालको कुराहरूलाई एनालाइसिस गरेर धेरै गरेपछि house price prediction US based country जस्तो त्यो युएस जस्तो सिस्टम फलो गर्ने कन्ट्रीमा त युजफुल टेक्नोलोजी नै हो होइन। यसै गरी डिप लर्निङ चाहिँ हजुरहरूलाई अलिक नयाँ हुनसक्छ है, नयाँ इन the sense कि मसिन लर्निङ पढेर केही स्टुडेन्टहरूले चाहिँ मसिन लर्निङमै छोड्नुहुन्छ कि, मैले त्यो पनि फिल गरेको छु। त्यो आउट अफ मैले त्यो 1500 भन्दा प्लस विद्यार्थी पढाउँदाखेरि त्यो मैले अनुभव गरेँ होइन। तर डिप लर्निङ चाहिँ अझै बढी युजफुल हुन्छ कि तपाईँले डेटाको आधारमा मात्रै काम गर्दै हुनुहुन्छ भने तपाईँलाई मसिन लर्निङ is sufficient. अब तपाईँले इमेजको कुरा गर्नुहुन्छ अथवा अरू कुनै चिजहरू इमेज प्रोसेसिङ गर्नु पऱ्यो, भोइस प्रोसेसिङ गर्नु पऱ्यो भने मेनी अदर थिङ हुन्छ नि होइन। त्यो कुराहरूमा डिप लर्निङ चाहिँ एकदमै युजफुल एप्लिकेसन टुल हुनसक्छ, आइडिया हुनसक्छ। सो हेल्थ केयरमा चाहिँ एक्सरे गर्नेमा, एमआरआई गर्नेमा, एक्सरे गर्ने त डक्टरले त त्यही रिजल्टै हेर्ने हो नि होइन। यसो हेर्छ त्यो हड्डीमा कहीँ क्र्याक छ कि छैन भने चेक गर्ने हो, यदि क्र्याक छ भने एउटा अपरेसन, छैन भने अर्को टेक्नोलोजी। त्यस्तै काम मसिनले गर्न सक्दैन त हो। अहिले म्यासिभली युज हुँदैछ यो टेक्नोलोजीहरू है। अनि अरू पनि छ सिएनएन लगायतको आरएनएन, सिएनएन एप्लिकेसनहरू एल्गोरिदम्सहरू युज गरेर चाहिँ हेल्थ केयरमा काम गर्न सकिन्छ। अब अटोनोमस सिस्टम जस्तै अटोमेटिकको कार ड्राइभ हुन्छ, सेल्फ ड्राइभिङ कारहरू, सेटेलाइटको इमेजलाई एनालाइसिस गर्ने कामहरू, अनि इन्डस्ट्रियल इन्सपेक्सन गर्ने, जस्तै त्यो मेनी चिमहरू के, जस्तै बल्ब हुन्छ नि, त्यो एकैचोटि सयौँ हजारवटा बल्बहरू आउँछ कि त्यो भित्रको फ्युज जल्या छ कि छैन चेक गर्न त इन्डिभिजुअली सबैभन्दा कति गाह्रो छ होइन। तर यदि डिप लर्निङको टेक्निक लगाउने हो भने चाहिँ त्यसले यति छिटो, क्यामेराले त छिटो डिटेक्सन गर्छ नि त, मल्टिपल ठाउँमा छिटो डिटेक्सन गरिदिएर ए यो चाहिँ फल्टी चिम रहेछ भनेर त्यो फल्टी चिममा चाहिँ ट्याग लगाइदिन सक्छ एकदम छिटो। त्यो भने त हाम्रो त अटोमेसन काम त छिटो पनि होइन र। एन्ड सो अन, त्यस्तै अरू क्वालिटी कन्ट्रोलमा धेरै ठाउँमा काम लगाउन सकिन्छ। अनि अब यो पर्सेप्ट्रोनको आइडेन्टिटी हुन्छ होइन, जस्तै हाम्रो पर्सेप्सन भनेको चाहिँ फेस रिकग्निसन सिस्टम गर्नु पऱ्यो भने मसिनले चिन्नु पऱ्यो नि, हाम्रो फेस हेर्नु पऱ्यो, अनि फेस कति चौडा थियो, कलर कस्तो थियो, म्याट्रिक्स बनाउँछ कि इच चिजको, त्यो म्याट्रिक्सको आधारमा लेफ्ट ह्यान्ड साइडको matrix is equals to right hand साइडको म्याट्रिक्स छ कि छैन, छ भने चाहिँ त्यही मान्छेको फोन हो अनलक गरिदिन्छ, होइन भने फोन अनलक गरिदिँदैन। हेर्नुहोस् त, त्यो पनि एउटा लेभलको डिप लर्निङको एप्लिकेसन भयो होइन। यो पनि एआई इन्जिनियरले नै बनाउने हो। अर्को लार्ज ल्याङ्ग्वेज मोडल जस्तै च्याट जिपिटी जस्तो टुलहरू तपाईँलाई एकदमै थाहा छ यो कुरा त होइन। यो न्यू ब्रेन पनि भयो होइन अहिले त। यो एकदमै म्यासिभली युज भएको फिल्ड, एकदमै छिटो ग्रो भइरहेको फिल्ड पनि एआई इन्जिनियरले नै बनाउने हो, युज गर्ने हो, टेस्ट गर्ने फिल्ड हो है। अब डेटा साइन्स, अब मैले अस्ति हजुरहरूलाई सुरुमा डेटा साइन्स भनेर धेरै स्टुडेन्टले एडमिसन लिनुभएको छ, जस्तै त्यहाँ केही मात्र सिट बाँकी छ, त्यो स्टुडेन्टहरूलाई मैले सुरुमा तपाईँले डेटा साइन्समा एडमिसन लिनुभएको नि होइन, जस्तै केही हाम्रो सरल भाइ हुनुहुन्छ, मैले अघि देखाएको थिएँ, तपाईँले डेटा साइन्सको मात्रै एडमिसन लिनुभएको हो र पैसा पनि डेटा साइन्सको मात्रै हो। तर मेरो मोटिभ चाहिँ मलाई भर्ब भन्ने मेरो कम्पनीमा मलाई एआई रिसर्च इन्जिनियरहरू चाहिएको छ कि त्यो डेटा साइन्स मात्र पढाएर सफिसियन्ट हुँदैन। अनि मैले के भने अहिले नाफा होइन आफ्नो ठाउँमा छ, यही अमाउन्टमै मैले तपाईँहरूलाई कम्प्लिट रोडम्यापमा कम्प्लिट सिकाएर मेरै कम्पनीमा अहिले वर्क फ्रम होम अथवा भर्चुअल इन्टर्नसिप दिएर त्यहाँ काम रिसर्च गराएर भोलि कम्पनीमै प्लेसमेन्ट गर्ने हिसाबले चाहिँ यो ठिकै छ, अमाउन्ट नबढाउने यही अमाउन्टमा गर्ने भनेर हामी त्यसलाई चाहिँ एआई इन्जिनियरिङमा कन्भर्ट गरेको हो कि खास। त्यो चाहिँ पहिला के थियो त, डेटा साइन्स भनेर बनाएको थिएँ होइन। यो डेटा साइन्स भने एकदम फेमस छ, डेटा एनालाइसिस गर्ने, मोडल इभ्यालुएसन गर्ने, डेटा पहिला त कलेक्सन गर्ने, अनि त्यो कलेक्सन गर्नको लागि क्लिन गर्ने, डर्टी डेटाहरू हुन्छ, मिनिङ नहुने डेटाहरू हुन्छ। जस्तै हेर्नु न, एजमा -20 भन्दा माइनस हुन्छ त कोही, कसैको मेरो माइनस हुन्छ त? अब टेम्परेचर मेजर गरेको 98 डिग्री सेल्सियस भनेर देखाइदियो कि कतैतिर। अब यसो सोच्नुहोस् त, कुनै ठाउँको टेम्परेचर 98 डिग्री सेन्टिग्रेड भन्ने त नहोला नि त, पानी उमाल्ने जस्तो त बाहिर त नहोला नि त, फरेनहाइट होला नि त होइन। अब त्यो मान्छेले टिप्दाखेरि चाहिँ डिग्री फरेनहाइट भनेर टिप्यो टिप्यो टिप्यो, तर हामीलाई चाहियो के भने हाम्रो मसिनले चाहिँ डिग्री सेल्सियस काम गर्छ, त्यसलाई कन्भर्सन गर्नु पर्यो, ट्रान्सफर्मेसन भन्छ कि त्यसलाई। क्लिन गर्ने काम भने यही त हो नि। एउटा डर्टी खालको त्यो अघि त 100 डिग्री सेन्टिग्रेडको हावा टेम्परेचर छ भने त त्यो त पत्याउन गाह्रो छ होइन, त्यसलाई नै हामीले क्लिन गर्ने भन्छौँ है। अब why data quality determines AI को क्वालिटी भने यदि डेटामा आएको जस्तै अघि मैले भने रुमको टेम्परेचरले 300 डिग्री सेन्टिग्रेड 400 डिग्री सेन्टिग्रेड गरिदियो भने त्यसको आधारमा बन्ने मेरो एसी कतिखेर अन गर भन्ने त त्यसलाई रुमको टेम्परेचर 300 डिग्री छ अन्त त्यो स्योरै रङ डेटा हो, हामीलाई थाहा छ। यसले चाहिँ अहिले 100 डिग्री भनौँ न अथवा 102 डिग्री चाहिँ रुमको टेम्परेचर छ। अब त्यो भने त यतापट्टि त जम्मा 35 37 38 डिग्री सेन्टिग्रेड होला। अब 35 37 डिग्रीमा त एसी चलाएर 20मा ल्याउनु लजिकल छ म मान्छु। अब 100 डिग्री सेन्टिग्रेडको छ भने त्यसले गर्दा हाम्रो मसिनले लर्न गर्ने क्वालिटी पनि घट्छ। त्यस कारणले यसलाई चाहिँ हामीले पहिला के गर्नु पर्यो, डेटाको क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही मेन्टेन गर्ने काम डेटा साइन्स अन्तर्गत पर्दछ र त्यही मेन्टेन भइसकेपछिको एप्लिकेसनको काम चाहिँ एआई इन्जिनियरिङ अन्तर्गत पर्दछ। अब मैले तपाईँलाई त्यति डेटा मेन्टेन मात्रै गर भनेर छोड्न दिएन त होइन, त्यति गरेर त सफिसियन्ट भएन नि त, पुगिएन नि त, हामी जानिएन नि त। त्यस कारणले मैले सिलेबस चेन्ज गरेको। ल केही क्वेसन थियो कि मलाई त्यो तपाईँहरूको एडमिसन भइसकेको ग्रुपहरूबाट केही सोध्नु भएको थियो। अब डाटा कलेक्सन गर्ने, क्लिन गर्ने, भ्यालिडेट गर्ने यो त म सिकाइहाल्छु नि पछि त। बिल्ड गर्ने, ट्रेनिङ गर्ने, भ्यालिडेसन गर्ने, टेस्ट स्प्लिट गर्ने हुन्छ, टुक्राउने हुन्छ, अनि मोडलको कतिको काम गरिरहेको छ भने इभ्यालुएसन गर्ने, अनि त्यसपछि बिजनेसको लागि इम्प्लिमेन्टेसन लजिक बनाउने। अब real AI product build by AI engineers भने सबभन्दा तपाईँले फेमस युज गर्ने च्याट जिपिटी अथवा त्यस्तै स्टाइलमा बनेका अरूको च्याटबोटहरू टन्नै छन् नि होइन र। एआई रिज्युमे अब स्क्रिनर कस्तो छ, त्यसको रिज्युम हाम्रो अफिसमा ठिक छ कि छैन, यति धेरै रिज्युम आउँछ नि तपाईँहरूलाई। या केही साथीहरू मलाई अलि अस्ति इन्टर्नको माग्ने साथीहरू पनि हुनुहुन्छ, इन्टर्न गरौँ भन्ने।
त्यसो धेरै आउँछ कि अब त्यो एक एक गरेर हेर्न थाल्यो भने अब सिनियर इन्जिनियर हेर्नुपर्ने हुन्छ, अरूले हेर्दाखेरि अब क्वालिटी मेन्टेन गर्दैनन्। अनि एउटा सिनियर इन्जिनियरको राम्रो एकै दिन धेरै हुन्छ कि अमाउन्ट पैसा तिर्नुपर्ने। अनि त्यो सबै स्क्रिनिङ गरेर सानो कामको लागि ठुलो पैसा कम्पनी खर्च गर्न चाहँदैन। एआई रिसर्च स्क्रिनर, यो रिज्युमे स्क्रिनरहरू एकदमै फेमस छन्। अर्को मेडिकल डायग्नोसिस, यसमा अब धेरै सिडारगेट लगायतको कम्पनीहरूले चाहिँ एआई टुल्सहरू युज गरेर, मसिन लर्निङ युज गरेर धेरै हदसम्म चाहिँ युएस बेस्ड मेडिकल डेटाहरूलाई चाहिँ एउटा एनालाइसिस गर्छन्, डेटा साइन्स लगाउनुहुन्छ। भोइस एसिस्टेन्ट तपाईँले युज गर्दै आएको सिरी एन्ड सो अन होइन। अनि एआई सर्च इन्जिनहरू, फ्रड, यो गुगलको एआई सर्च छ होइन, फ्रड डिटेक्सन गर्ने, स्प्याम डिटेक्सन गर्ने, रिकमेन्डेसन इन्जिन बनाउने, स्मार्ट सिसिटिभी, मान्छे देख्यो भने त्यही मान्छेपट्टि फोकस गर्छ नि अहिलेको सिसिटिभी होइन। अब तपाईँले सिसिटिभीमा त्यति मात्रै प्रोग्राम हाल्नु पऱ्यो, त्यति समय छैन, के अरे गाह्रो छैन, त्यो समय लाग्दैन। त्यति बनाउने बित्तिकै तपाईँको एउटा प्रोडक्ट भयो कि जुन स्मार्ट प्रोडक्ट भयो, त्यो बेच्न पनि तपाईँलाई सहज हुन्छ। CCTV versus AI based CCTV फरक पऱ्यो नि। यसरी अटोनोमस ड्रोनहरू, एआई ट्युटर, अब एलएमएस पनि त्यस्तै एआई बेस्ड टिचिङ हुन्छ। यो प्रोडक्टहरू एआई इन्जिनियरले बनाउनुहुन्छ। एआई इन्जिनियरिङले रियल बिजनेस प्रब्लम सोल्भ गर्दै हुनुहुन्छ र अहिले यति धेरै यसमै काम भइराखेको छ कि अब त्यो ट्रेडिसनल टाइपको जुन लभेबलले अथवा च्याटजिपिटीले बनाइदिने एप्लिकेसनहरू मान्छेले किन्दा पनि किन्दैनन् होइन, काम पनि छैन खासै भन्दा त्यो सानोतिनोमा। अब पहिला जस्तो सिम्पली डेटा रेकर्ड गर्ने क्रड अपरेसनको लागि मात्र त कमै हुन्छ। सो 24/7 तपाईँको कस्टमरको कोही पनि कम्पनीले चाहन्छ नि तपाईँको सधैँ नै कस्टमरको डिल गर्न सकियोस्, त्यो डिल गर्नको लागि पनि तपाईँलाई केही एआई टुल चाहियो नि, त्यो एआई टुल तपाईँहरूले बनाउन सक्नुहुन्छ। फ्रड ट्रान्जेक्सन छ भने मिलियन लस्ट हुनसक्छ होइन। अब यो डिटेक्ट नगरेको फ्रड त कति प्रब्लम हुन्छ। जस्तै एउटा ब्याङ्कको इक्जाम्पल मैले पछि कुनै बेला भनौँला है, नाम चाहिँ मैले भनिनँ, तर त्यो ब्याङ्कमा के इस्यु थियो भने बिचमा एकचोटि डेटाबेसमा क्र्यास आइदिएछ, केही करोड रुपियाँ चाहिँ अब गयो, पैसा कहाँ गयो थाहा नहुनाले उनीहरूले त्यो लस भयो एउटा ब्याङ्कलाई। अनि पछि म यसको इक्जाम्पल दिन्छु। न्युज पेपरमा चाहिँ आएको थियो, यदि कसैले पढ्नु भएको थियो भने त्यो न्युज पेपरमा तपाईँले हेर्नुभयो होला। अब त्यस्तो खालको ट्रान्जेक्सनलाई मसिन लर्निङ लगाएर सबै हेर्न सक्यो भने हामी पत्ता लगाउन सक्ने सिस्टमहरू अहिले डेभलप भएको छ, अहिले यस्तो डेभलप भइसकेको छ। अनि म्यानुअल डकुमेन्टेसन रिभ्यू गर्न 100 पेजको डकुमेन्टेसन गर्नु पऱ्यो भने तपाईँलाई कति टाइम लाग्छ भइरहेछ। एलएलएम लै लै रेकमेन्डेसन ए हेर्दा के रहेछ भनेर सोध्नुभयो भने तपाईँलाई विथिन फ्यु मिनट्स बढीमा यो यसको समरी हो है भनेर भनिदिन्छ। युट्युबमा हेर्नु भने त्यहाँले एआई मोड आएको छ, यो पुरै भिडियोको समरी भनिदियो भने मैले तपाईँले 2 घन्टा बनाएको त्यो जुन यो अहिले हामी पढाइ 1 घन्टा 1.5 घन्टा पढ्ने कुराहरू उसले 15-20 मिनटको नोट बनाइदिन्छ क्या, 2 मिनटभित्रमा बनाइदिन्छ। अब फ्याक्ट्रीले बनाउने डिफेक्टहरू होइन, ह्युमन इन्सपेक्सन मिसेस सटल डिफेक्टहरू छुट्याउँछ भने कम्प्युटर भिजनले चाहिँ 99%भन्दा पनि बढी एकदमै म्यासिभली करेक्ट रिजल्ट निकाल्छ। मैले तपाईँलाई चिनको भने फुटबलको वेट, फुटबलको साइज सेप, त्यो क्रिकेटको चाहिँ कस्तो हुन्छ भने त्यो लेफ्ट ह्यान्ड लेफ्ट साइड र राइट साइड दुइटा जोड्छन्, अलिकति जोड्दा तलमाथि पऱ्यो भने स्विङ ओभर भइदिने नभइदिने हुन्छ। त्यो कुराहरू हामीले भन्दा मसिनले चाहिँ छिटो गर्छ, एआई इन्जिनियर बनाउने प्रोडक्टले छिटो गरिदिन्छ। अब एआई इन्जिनियरले युज गर्ने टुल्सहरू भनेको त्यस्तो फेरि गाह्रो छैन। पाइथन युज गर्नुहुन्छ, एसक्युएल, नम्पाई, पान्डाज पाइथनकै भयो, साइकिट लर्न पाइथनकै भयो, टेन्सर फ्लो पाइटार्च यो पनि पाइथन बेस्ड नै भए, ल्याङचेन अथवा ऱ्याक सिस्टमहरू हुन्छ होइन, एपिआइसपट्टि ओपन एपिआई, ओपन एआई, जिमिनाईको हुनसक्छ होइन, केही फ्री पनि छन्, केही पैसा लिन्छन्। यो क्रोमा डिबी एकदम फेमस छ भेक्टर डेटाबेसको लागि, ऱ्याक सिस्टम डेभलपमेन्ट गर्नको लागि। म चाहिँ पछि यो क्रोमा डिबीबाटै गराउँछु है भेक्टर, हाम्रो चाहिँ ऱ्याक सिस्टममा आउँदा फास्ट एपिआई, यो एपिआईहरू तान्नुपर्ने हुन्छ होइन, अनि ज्याङ्गोभन्दा अझ बेटर भएर आएको छ फास्ट एपिआई। डकर पनि आउनुपर्ने हुन्छ, तर म डकर चाहिँ मेरोमा छैन है, because त्यो एकदमै म्यासिभली लङ हुन जान्थ्यो अनि एकैचोटि सबै सिक्नु परेन, इन्टर्नमा सिकौँला नि त्यसलाई। अनि अब एडब्लुएस पनि अहिले मैले गराएको छैन होइन, तर म तपाईँलाई एडब्लुएसको केही पछि चाहिँ इन्टर्न गर्ने बेलामा यसमा हेल्प गर्नेछु। Git, GitHub, VS Code and यस्तो कुराहरू तपाईँलाई आउनुपर्ने हुन्छ अथवा एआई इन्जिनियर जाने हुन्छ। फ्युचर बवाल छ। एजेन्टिक एआई बिनाको अब कुनै पनि तपाईँको सफ्टवेयर कसैले पनि किन्नेवाला छैनन्, एजेन्टिक एआई चाहिन्छ। कुनै कलेज एडमिसन लिनु पऱ्यो भने अब त्यो 24 घन्टा उसलाई एउटा कस्टमरको लागि रिप्रेजेन्टेटिभ त राख्न सम्भव छैन। एआई बेस्ड यो कोर्सको ड्युरेसन कति हो? 80 घन्टा। कति पैसा हो? 5000। सर्टिफिकेट पाइन्छ? पाइन्छ। इन्टर्नसिप पाइन्छ? हो, घरबाटै गर्न पाइन्छ। अनि बेस्ट डिजर्भिङलाई चाहिँ उनीहरूले ल्याएर पछि प्लेसमेन्टै दिन्छन्। या हामीले त्यही भने होइन, हाम्रो त्यस्तो हुनेवाला छ नि त। त्यस्तोले सिस्टमले भनिदिन्छ क्या, कि हामीले पहिले यसो यसो भन्यो भने सिकाउनु त हो नि, कल सेन्टर पनि त्यही होइन, यो यो भन्नु भने सिकाउने। अनि भोइस एआईमा, साइन्टिफिक एन्ड हेल्थ केयर सिस्टमहरूमा जम्मैतिर चाहिँ एआई नै एआई छाउनेवाला छ। अनि एजमा एम्बेडेड एआई एन्ड एभ्रिवेयर है। यो तपाईँलाई म यो पिपिटी पनि पठाइदिन्छु, प्लस युट्युब भिडियो पनि हुन्छ, त्यहाँबाट पनि हेर्नु होला। यसमा मैले धेरै टाइम लगाइनँ। अब रोड म्याप के हो भने तपाईँलाई फाउन्डेसन एकदम स्ट्रङ हुनुपर्छ, जस्तै गिटको, एसक्युएलको, पाइथन चाहिँ बवालै आउनुपर्छ। अनि कम्प्युटर भिजनको, एनएलपीको, एलएलएमको, प्रम्प्ट इन्जिनियरिङको, ऱ्याकको, एआई इन्जिनियरिङको नलेज हुनुपर्छ। अलङ विथ त्यो डाटाको त अब यो पाइथन भनिरहँदाखेरि मैले machine learning, data science, deep लर्निङहरू त गराइ नै हाल्छु होइन, यो दुइटालाई एउटै रूपमा बुझ्नुभयो भने। अनि त्यति जानिसकेपछि अब फाइनली भनेको तपाईँसँग क्लाउड डिप्लोइमेन्ट हुनु पऱ्यो, एमएल अप्स हुनु पऱ्यो, कम्युनिकेसन एन्ड कर्पोरेट कल्चर पनि हुनु पऱ्यो। सो तपाईँ जानिसकेपछि भोलि बिजनेस सक्सेस गर्नुहुन्छ भने कर्पोरेट कल्चर पनि चाहियो, त्यो चाहिँ तपाईँले इन्टर्न गरेर पाउनुहुन्छ। जस्तै युट्युबको भिडियो हेरेर त थाहा हुँदैन सबै कुरा। अनि तपाईँको एआई जर्नी चाहिँ अब यदि तपाईँहरू अनेस्ट भएर गर्नुहुन्छ भने आजबाट स्टार्ट भयो, आजैबाट। यदि के पनि आउँदैन भने, इभन जेरो हुनुहुन्छ भने पनि आजबाट स्टार्ट भयो। जस्तै सबभन्दा पहिला लर्न बाई बिल्डिङ, बनाउँदै सिक्दै बनाउँदै सिक्दै, पढ्ने मात्रै होइन, म तपाईँलाई हरेक दिन टास्क दिन्छु, हरेक हप्ता एउटा सानो मिनी प्रोजेक्ट दिन्छु र सानो सानो प्रोजेक्ट बनाउनु पऱ्यो क्या। जस्तै तपाईँको सिभी पढेर यो मेरो नाम के हो भने मेरो नाम विकास सुवेदी हो, मैले के पढेको छु भने मैले मास्टर इन कम्प्युटर इन्जिनियरिङ गरेको छु लगायतको, तपाईँको कम्पनी कुन हो, मेरो भर इनोभेसन, उसले एन्सर दियोस् न, त्यो बनाउन सिकाउँछु। कति गाह्रो छ यहाँ, सहजै त्यस्तो सानो प्रोजेक्ट बनायो। अनि एआई पोर्टफोलियोहरू बनाउनु थाल्यो होइन, रियल प्रब्लमलाई सोल्भ गर्न थाल्नुभयो। अनि इन्डस्ट्रीमा कस्तो प्रब्लम आएको छ अथवा जेनरल पिपलमा होइन के चाहिँ प्रब्लम छ त, त्यसलाई ट्याकल गर्ने कोसिस गर्नुहोस् अनि सिकिरहनुहोस्, नेभर स्टप लर्निङ। त्यो एप्रोच भयो भने तपाईँले सायद चाँडै नै, धेरै समयमा नलगाइकन, धेरै भनेको केही वर्ष नलगाइकन एआई इन्जिनियर बन्न त कमसेकम 3-4 महिनाको समय त हामीलाई लाग्छ नै, त्यो तत्काल त बन्ने चिज त होइन। तर त्यो 3-4 महिनाको अवधिमा तपाईँ काम गर्ने लेभलमा बन्न सक्नुहुन्छ अनेस्टली र बिस्तारै काम गर्दै जाने हो भने चाहिँ है। ओके है, क्वेसन तपाईँहरूको केही छ भने च्याटमा राख्न सक्नुहुन्छ। च्याटमा लेख्न नमिलेको भने चाहिँ होइन होला नि, पक्कै आउँछ है। ल तपाईँहरू च्याटमा क्वेसन छ भने राखिराख्न सक्नुहुन्छ, होइन भने म अर्कोपट्टिबाट टच गराउँछु कि अर्को टपिकमा। अनि अर्को एउटा इन्फर्मेसन ल, जो जो भोलि हाम्रो 8-9 जना कतिजना स्टुडेन्टहरू हुनुहुन्छ, भोलि जो जोले क्लास लिँदै हुनुहुन्छ नि उहाँहरूको लागि ओरिएन्टेसन आजकै क्लासबाट स्टार्ट हुन्छ होइन। तपाईँहरू क्लास आजबाटै एउटा लजिकल स्टार्ट हो। अनि त्यहाँ गर्ने कामहरू मैले कस्तो भने proper idea, proper guidance. Okay हुन्छ सर, ल म यसमा ठ्याक्कै आउँछु ल। सरलाई त म भोलि गाइड गरिहाल्छु नि, तपाईँ त कोर्सै लिनुभएको छ, A to Z guide हुन्छ ल सरल, म टास्क गरिदिन्छु। हामी चाहिँ पाइथनबाट गर्छौँ है, पाइथनबाट गर्छौँ। अनि यदि एक्सेल चाहिँ सबैले सिकिराख्नु छ, अब एक्सेल चाहिँ म सिलेबसमा राख्दिनँ, त्यो आफै सिकिराख्नुहोस्। भोलिबाट जो जो क्लास हुन्छ उहाँहरूलाई म गाइड गरिहाल्छु है। ल अब हामी थोरै भोलिकै कुरा उहाँहरूले सोधेकै क्वेसनहरूको एन्सर दिन थालौँ है त। सो एआई इन्जिनियर भनेको कस्तो भन्ने नि, यो कोर्समा चाहिँ हामी 80 आवर्स पढाउँछौँ, 40 दिन हुन्छ। इन्टर्नसिपको लागि कम्प्लिट रेडी बनाइदिन्छु होइन। भन्दै गर्दा कहिले अलिक 2 घन्टा बढी हुनसक्छ होइन, त्यसरी काम जान्छौँ। एकदम स्ट्रक्चर रहेछ, मेरो कम्पनीले जे जे चाहिन्छ त्यही त्यही गरेर राखेको छु। ह्यान्ड्स अन प्रोग्राम छ। अनि तपाईँको अब बेसिक आइडिया छ पाइथनको भने पनि हुन्छ, केही पनि आउँदैन भने पनि पाइथनमै हामी यस्तो स्ट्रङ फन्डामेन्टल डेभलपमेन्ट गर्छौँ। Because अब मेरो पाइथन पढाएको लामो एक्सपिरियन्स भइसक्यो, विद्यार्थी कहाँ झुक्किन्छन्, यसपछि के क्वेसन सोध्छन्। जस्तै युनाइटेड कलेज स्टुडेन्ट छन् भने उहाँहरूले फिल गर्नुभयो होला, यसपछि आउने क्वेसन ठ्याक्कै उनीहरूले सोधेपछि नेक्स्ट स्लाइड हुन्थ्यो होइन। त्यो हिसाबले बनाइएको छ, एकदम स्ट्रक्चर वेमा छ। यसले कभर गर्ने भने Python, machine learning, deep learning, generative AI, real deployment, LLMs and RAG system, AI agent सबै कुरा हामी कभर गर्छौँ। अनि यो प्रोग्राम भनेको चाहिँ एउटा प्रोफेसनल कोर्स हो होइन, जसमा चाहिँ हामीले फाइनली मोटिभ भनेको तपाईँहरूलाई चाहिँ एज अ कामै गर्ने मान्छे, रिसर्चै गर्ने मान्छेको रूपमा चाहिँ राख्न खोजेको, टिम नै बनाउन खोजेको हो क्या हामीले चाहिँ। त्यही भएर हामी सुपर 12 भनेको रिजनै थियो, 12भन्दा बढी नराख्नु भनेको। अनि किन यो प्रोग्राम पढ्ने त भने एकदम स्ट्रक्चर छ, प्र्याक्टिकल फर्स्ट एप्रोच छ, थ्योरी बुझ्यो कोड गरिहाल्ने। अनि आफ्नै एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम छ, इच एन्ड एभ्री कुरा तपाईँले त्यहाँ टास्क पढ्दै, यही रिसर्च पढ्दै, युट्युब भिडियो हेर्दै, फेरि त्यहाँ गएर क्विजेसहरू दिँदै, क्विज दिएपछि मात्रै नेक्स्ट च्याप्टर पढ्दै भनेपछि तपाईँले कुनै च्याप्टर स्किपै गर्न पाउनुहुन्न क्या, त्यो त्यसरी डेभलप गरिएको छ। अनि पढ्दै इक्जाम दिँदै र एलएमएसमा तपाईँले सबै कुरा जानेपछि मात्रै तपाईँले सर्टिफिकेट पाउनुहुन्छ, अनि सर्टिफिकेट पाएपछि मात्रै इन्टर्नसिप पाउनुहुन्छ। सो इन्टर्नसिपको पुग्दा पुग्दै तपाईँ कम्प्लिट इन्टर्नको लागि रेडी भइसक्नुहुन्छ, अनि इन्टर्नसिप काम गर्दै गयो पछि प्लेसमेन्टको लागि रेडी हुनुहुन्छ। अनि नेपालमा यति धेरै अब एआई बेस्ड कम्पनीजहरू छ, जस्तै हामीले मात्रै जब अफर गर्न नसक्ने सिचुएसन आयो भने पनि थुप्रै छन् कि त्यो लेभलको कन्फिडेन्स भइसकेपछि जाति पनि पाइहालिन्छ। यही कुरा थियो होइन। 15 बढी कोर्स मोड्युल छ, मेजर प्रोजेक्ट पनि छ, हरेक दिन 2 घन्टा पढाइन्छ होइन। जस्तै यो चाहिँ हाम्रो टिमहरूले यसरी पहिला काम गर्ने टिमहरू यसरी गर्थ्यौँ होइन। जस्तो यहाँ चाहिँ तपाईँहरू एज अ स्टुडेन्टलाई चाहिँ स्टेम बेस्डमा तपाईँले काम गर्न चाहनुहुन्छ भने कम्प्युटर साइन्सको, इन्जिनियरिङको स्टेम पढेको स्टुडेन्टहरूले तपाईँले यसमा काम गर्ने, सिक्ने, वर्किङ प्रोफेसनल हुन्छ, चेन्ज गर्दै हुन्छ आइटीको कुनै फिल्डमा। जस्तै एउटा मेरो स्टुडेन्ट पहिला उहाँ चाहिँ फ्रन्ट इन्डमा काम गर्नुहुँदो रहेछ अलि निकै पहिला कुरा। अनि उहाँले के गर्नुभयो भने एसक्युएल सिक्न आउनुभयो कि डेटाबेसको कुरा सिक्नु, किनभने ब्याक एन्डमा चेन्ज हुनु खोजेको सर भन्नु। अनि पछि सबै कम्प्लिट ब्याक एन्ड कोर्स पढ्नुभयो, अहिले ब्याक एन्डमा काम गर्दै हुनुहुन्छ। त्यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ। र जब सिकेर अहिले भर्खर म फ्रेस ग्रेजुएट छु, अब केही जब सिक्छु भने आजको मितिमा एआई इन्जिनियरभन्दा राम्रो जब मलाई चाहिँ कमै लाग्छ। अब अरू धेरै कुराहरू सिए पढ्नु पऱ्यो भने टाइम एक्स्ट्रा बढी लाग्यो होइन, ती पनि निकै राम्रा छन्। अब medical doctor one of the best, त्यसपछिको मतलब आइटीमै इन्जिनियरिङ हो, त्यसमा पनि एआई बेस्डमा भयो भने एटलिस्ट पनि 10 वर्षलाई वान अफ the best नै हुन्छ है। तपाईँलाई मैले स्टेज वाइज टुक्राएको छु। जस्तै सरलको क्वेसनको एन्सर कसरी सिक्ने सर, सुरु गर्ने पाइथनको प्रोग्रामिङको फन्डामेन्टलबाट, variable, data types, loops, function, OOPs होइन, ओपी भन्ने थाहा छ नि होइन, अनि foundation of everything that you need सबै कुरा हेर्छौँ। SQL for AI and data handling हेर्नुहुन्छ, अनि नम्पाई पान्डाज हेर्नुहुन्छ, डाटा भिजुअलाइजेसन एन्ड इडिए हेर्नुहुन्छ, स्ट्याटिस्टिक्स र प्रोबाबिलिटीको म्याथमेटिक्स गर्नुहुन्छ। म म्याथै पढाउँछु त्यसमा। तपाईँहरूलाई डिप लर्निङ र मसिन लर्निङ चाहिन्छ म्याथ छ नि, इन्टिग्रेसनको कुनै त्यो चाहिन्छ कि हामीलाई अलिअलि म्याथमेटिक्स डेरिभेटिभहरू चाहिन्छ कि, इन्टिग्रेसन डेरिभेटिभहरू चाहिन्छ, केही थ्योरम्सहरू चाहिन्छ, त्यो थ्योरम्सहरू पनि मैले क्लास लिन्छु। कम्प्लिटली म्याथमेटिकल ब्याकग्राउन्ड स्ट्रङ बनाउने गरी काम गर्छु है। एआईले जे जे सिकाउँछ त्यो बाहेकका कुराहरू, एआईले गर्ने कामहरू बाहेकका कुराहरू हामी मेनली फोकस गर्छौँ, सबै नै गर्छौँ लगभग। अनि मलाई तपाईँहरूले लिङ्कडिनमा रिक्वेस्ट पठाइरहनु भएको छ, मैले देखेको छु होइन, अहिले मैले एक्सेप्ट गर्न मिलिसकेको छैन, यो क्लास सकिएपछि गर्छु ल, तपाईँहरूलाई इन्फर्मेसन दिएँ। अनि अब सेकेन्डमा तपाईँले त्यति सिकिसकेपछि मसिन लर्निङको एल्गोरिदम्सहरू, जुनमा चाहिँ तपाईँले रिग्रेसनका, क्लासिफिकेसनका, डिसिसन ट्रिजका, ऱ्यान्डम फरेस्टका लगायतको एक्सबोस्ट टन्नै टन्नै मसिन लर्निङ गर्नुहुन्छ, त्यसलाई इभ्यालुएसन गर्नुहुन्छ, कति काम गरेको छ, अप्टिमाइजेसन गर्नुहुन्छ, फाइन ट्युनिङ गर्न सिक्नुहुन्छ, न्युरल नेटवर्क बनाउन सिक्नुहुन्छ, डिप लर्निङ बनाउन सिक्नुहुन्छ, सिस्टम बनाउन सिक्नुहुन्छ र त्यसलाई मोडल डाउनलोड गरेर फ्यु केबी, त्यत्रो धेरै डेटाबाट फ्यु केबी फ्यु एमबीको मोडल बनाउन सिक्नुहुन्छ। अनि त्यो मोडललाई चाहिँ होस्ट गर्न पनि म सिकाउँछु, होस्ट पनि गर्नुहुन्छ। र ल साथीहरू हेर्नुहोस्, अथवा ल जो जब सिकर हुनु, तपाईँ जो प्रोभाइडर हुनुहुन्छ, मैले यस्तो प्रोजेक्ट गरेको छु तपाईँ हेर्नुहोस् भन्नुभयो भने त एकदम राम्रो इम्प्रेसन पर्छ। Because CV नै अब हेर्न चाहिँ साध्य लाग्दैन कि रियल तपाईँले कुनै डिप्लोय गरेको प्रोजेक्टै हेर्ने हो, त्यो सिभी हेरेर चाहिँ गाह्रै पर्छ। कम्प्युटर भिजनको कुराहरू, जेनेरेटिभ एआईहरू तपाईँहरूको रोड म्यापमा पर्छ, यो चाहिँ सिक्नुपर्ने हुन्छ र हाम्रो सिकाउँछ होइन। एलएलएमको एपिआईहरू जुन भने च्याट जिपिटी लगायतका, अनि LangChain, RAG system development, AI chatbot बनाउने कुराहरू, डिप्लोइमेन्ट युजिङ स्ट्रिमलिट। अब यो स्ट्रिमलिट चाहिँ इजी छ डिप्लोइमेन्ट, तर तपाईँले फास्ट एपिआई अथवा ज्याङ्गो अथवा फ्लास्क युज गरेर पनि गर्न सक्नुहुन्छ, गाह्रो छैन, केही एक दिन एक्स्ट्रा सिके पुगिहाल्छ है। अनि क्यापस्टोन प्रोजेक्ट गर्नुहुन्छ र प्रोजेक्टमा एकदम एकदम युजफुल चिज दिन्छु, त्यो प्रोजेक्ट गरेपछि तपाईँहरू इन्टर्नसिपको लागि रेडी। अब पाइथन प्रोग्राममा तपाईँले के सिक्नुहुन्छ, फन्डामेन्टल अफ पाइथन कस्तो हो, पाइथनको लागि चाहिने मिनी प्रोजेक्टहरू, त्यसपछि एसक्युएल सिक्नुहुन्छ, जहाँ चाहिँ डेटाबेस कस्तो कुरा, एसक्युएलको जोइन, एग्रिगेसन लगायतको कम्प्लेक्ससम्म जान्छौँ। त्यो मैले एसक्युएलको लागि तपाईँलाई मैले एउटा म्यानुअल पनि पठाइदिइसकेको छु है। यदि कोही स्टुडेन्ट चाहिँ वाट्सएप ग्रुपमा अहिलेसम्म जोइन भइसक्नु भएको छैन भने हजुरहरूले जहाँबाट यो कोर्सको लिङ्क पाउनुभयो त्यहाँ मलाई मेसेज अथवा कमेन्ट गर्नुहोस् है। फेसबुकबाट पा हुनसक्छ, साथीहरूबाट पा हुनसक्छ, वाट्सएप हुनसक्छ, लिङ्कडिन थाहा छैन कहाँबाट लिनुभएको छ। यदि तपाईँहरू हाम्रो वाट्सएप कम्युनिटीमा जोइन हुनुभएको छैन, जहाँ चाहिँ मैले फ्री रिसोर्सेसहरू आइडियाहरू दिइराखेको हुन्छु, छैन भने मलाई मेसेज गर्नु, म एड गरिदिन्छु। अरू मेबी हाम्रो समीक्षा हुनुहुन्छ, अरू मेबी तपाईँहरू कुनै साथीलाई सोध्न सक्नुहुन्छ, त्यहाँबाट एड हुनुहोस् है। त्यहाँ मैले एसक्युएलको पठाइ पनि सकेको छु, त्यसमा त्यो चाहिँ म्यानुअल भयो, त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन म सिकाउँछु, जहाँ जोइन, एग्रिगेसन, एसक्युएलको मिनी प्रोजेक्ट्सहरू, टेबलहरू कसरी ह्यान्डलिङ गर्ने लगायतको इचको प्र्याक्टिकलहरू पनि छ क्या। त्यस्तै डेटा एनालाइसिसको पार्टमा तपाईँले नम्पाई, पान्डास, अनि भिजुअलाइजेसन गर्नु भने म्याटप्लटलिब, C1, इडिएको टास्कहरू सबै गर्नुहुन्छ। म तपाईँलाई यस्तो बिग्रेको डेटा पनि दिन्छु, सुरुमा एकदम क्लियर डेटा दिन्छु, त्यो क्लियर डेटामा काम गर्न सिकाएपछि अब त्यो डेटा काम गर्न जान्यो, डेटा क्लियर गर्न जानिँदैन, त्यो गर्न सिकाउँछु, त्यो गर्नुहुन्छ। सो डेटाको आधारमा हामी प्रोजेक्टहरू गर्छौँ। अनि स्ट्याटिस्टिक्स, प्रोभाबिलिटीका कुराहरू हामी गर्छौँ। स्ट्याटिस्टिक्स, प्रोभाबिलिटीमा हामी पढ्नुपर्ने कुराहरू पढ्छौँ, थ्योरिटिकली प्लस म्याथमेटिकली पनि इच एन्ड एभ्रिथिङको थ्रोली कन्सेप्ट वाइज न्युमेरिकल पनि क्लियर हुने गरी हामी गर्छौँ। अनि त्यसपछि स्ट्याटलाई, प्रोभाबिलिटी नि स्ट्याटलाई बढी फोकस गर्छौँ हामी चाहिँ। सो यो अलिक सजिलो हुन्छ कि प्रोभाबिलिटी पार्टहरू चाहिँ।
त्यसपछि मसिन लर्निङ सिक्नुहुन्छ, एमएलको काम कसरी गर्नेदेखि लिएर विभिन्न एल्गोरिदमहरू, लिनियर रिग्रेसन, पोलिनोमियल रिग्रेसन अनि लजिकल रिग्रेसनहरूदेखि लिएर ऱ्यान्डम फरेस्ट, इन्सेम्बल मेथड्सहरू, मल्टिपल एल्गोरिदमलाई एकैचोटि काम गराउने अथवा एउटा एल्गोरिदमलाई मात्रै फोकस गराउने, इभ्यालुएसनको म्याट्रिक्स कस्तो हुन्छ, फिचर सेलेक्सन कसरी गर्ने, हाइपर प्यारामिटर ट्युनिङ कसरी हुन्छ, के हो लगायत त्यो सबै ए टु जेड त्यो कामहरू नजाने चाहिँ मेरोमा काम गर्नै सकिँदैन क्या प्रोजेक्टमा। अनि त्यही भएर यो कुरा राखिएको छ है। त्यसपछि डिप लर्निङ, अब कति प्रोजेक्टहरू यहीँ टुङ्गिन्छ, यतिमै टुङ्गिन्छ एमएलकै पार्टहरूमा होइन। तर कति कुराहरू कस्तो भन्छ भने अलिकति सर हाम्रो एटेन्डेन्स सिस्टम बनाइदिनु पऱ्यो भन्न आउँछन् क्या, फेस रिकग्निसन एटेन्डेन्स सिस्टम बनाउनु पऱ्यो, फेस चिन्नु बनाउनु परेन, त्यही सिकाउनु त हो नि, फेस चिन्ने बन्यो। अनि पछि हार्डवेयर पनि इम्प्लिमेन्टेसन गराउनु जानिसकेपछि अब त्यो चाहिँ हामी यो पार्टमा सिकाउँदैनौँ होइन। भने एउटा प्रोडक्ट बन्यो भने होइन, तपाईँ प्रोडक्ट बेच्न सक्ने बेला हुनुहुन्छ, न्युरल नेटवर्क कुरा सिक्नुहुन्छ, टेन्सर फ्लोज एन्ड केराज सिक्नुहुन्छ, सिएनएन, कम्प्युटर भिजनका कुराहरू हेर्नुहुन्छ। कम्प्युटर भिजनलाई चाहिँ एक्ज्याक्टली मैले त्यति फोकसमा राखेको छैन यो पटक होइन, अरू अरू गर्दै जाँदाखेरि हाम्रो टाइम पनि पुग्दैन, तर भोलिको दिन इन्टर्न गर्दै जाँदा त्यो गरिहालिन्छ कि। अब जेनेरेटिभ एआई छ, एलएलएम बनाउने खालको होइन, अब च्याट जिपिटी लेभलको बनाउन सक्छु भनेर चाहिँ एक्सपेक्टेसन नराख्नु होला, because तिनीहरूले मिलियन डलर खर्च गरेर ठुलो टिम बनाएर डेटा त्यति नै फाइन ट्युन गरेर गरेका छन्। तर उनीहरूले गर्ने तरिका र हामीले गर्ने तरिका सेम हो, एउटै तरिकाले काम गर्छौँ, सानोतिनो बनाउँछौँ र पछि तपाईँले त्यसको नलेज भइसकेपछि अब एकदम म्यासिभ अमाउन्टमा उनीहरूले चाहिँ एआई इन्जिनियरलाई हायर गरिराखेका छन् कि के त त्यो लेभलमा इन्टर्न पनि गर्न पाइयो भने त्यो चेन्ज हुन्छ कि लाइफस्टाइल नै चेन्ज हुन्छ, लर्निङ एप्रोचै चेन्ज हुन्छ। त्यो पनि यो चाहिँ जग बसाल्ने बेला हो कि। र 2012, 13 अथवा 15तिर यो फुल स्ट्याक डेभलपमेन्ट मर्न स्ट्याकको जस्तो फेमस थियो नि, जुन यो हामी पिएचपी बेस्ड है त्यो बेला चाहिँ त्यस्तै हुनेवाला छ है। यो हाम्रो एआई चाहिँ अब एक वर्षमा अहिले पनि ग्रोइङ छ, अझ म्यासिभली ग्रो हुनेवाला छ। अनि अब तपाईँले generative AI, LLM, prompt engineering, LangChain, RAG सिस्टमहरूको कुरा, च्याटबोर्डको कुरा सिक्नुहुन्छ। अनि तपाईँले डिप्लोय गर्नुहुन्छ तपाईँको प्रोजेक्ट फाइनली है, तपाईँले त्यो स्ट्रिमलिट युज गरेर डिप्लोय गर्नुहुन्छ र फ्लास्क युज गरेर त्यही मोडल डाउनलोड गरेर फ्लास्क गर्ने हो कि जबलिब भन्ने हुन्छ मसिन लर्निङ मोडलहरू चाहिँ, त्यसलाई डाउनलोड गर्नु मिल्छ। डाउनलोड गरिसकेपछि सिधै एपिआई थ्रु त्यो डेटामा इनपुट दिने, त्यो मोडललाई इनपुट दिने, इनपुटको आधारमा प्रोसेस गरेर आउटपुट दिने त हो नि होइन, त्यही त हो नि, लजिकल त हुने त्यही हो। तर पुरानो डेटाबेसमा चाहिँ तपाईँले पहिला गरेको छ भने एसक्युएलले जे स्टोर छ त्यही दिन्थ्यो, यसले चाहिँ त्यो डेटाको आधारमा केही नयाँ जेनेरेसन गरेर, केही क्यालकुलेसन गरेर, मसिन लर्निङ लगाएर, डिप लर्निङ लगाएर, हो होइन रिजल्ट दिएर, लजिकल डिसिसन दिएर तपाईँको आउटपुट दिने भयो कि तपाईँको एपिआईलाई त्यही फिर्ता गर्ने, जसले गर्दा तपाईँको system is smart now, is a AI based system now, because it has a intelligence, artificially उसैले बनाएको intelligence, so it's a artificial intelligence, मान्छेले दिएको इन्टेलिजेन्स, त्यो सिस्टम युज गर्न सक्नुहुन्छ। लर्निङ बाई डुइङ गर्ने हो आइटीको चाहिँ ओन्ली थिङ लर्निङ बाई डुइङ, तपाईँ डेली कोड गर्ने हो, डेली ल्याब गर्ने हो, यस्तो यस्तो हुन्छ ल अब यो गर्नुहोस् भन्ने हो, लगाउने हो, मैले काम लगाउने हो। जसले अनेस्ट भएर काम गर्नुहुन्छ, राम्रो गर्नुभएको कति रेकर्डहरू छ होइन। र मैले पढाएको सबै विद्यार्थी बवाल भएको छैन नि क्या, त्यो नै अनेस्टी भनेको। यदि दिएको काम गर्दैन, अब केही दिन पो सम्झाउने गाली गर्ने, अल्छी गऱ्यो भने चाहिँ त्यस्तो अल्छी गर्ने स्टुडेन्ट चाहिँ जोइन नै नगर्नु कि मलाई, because I need a team. यस्तो सोलिड टिम बनाउँदैछु, त्यो टिमले चाहिँ भोलिको दिनमा एआईमा रिसर्च गरेर एउटा राम्रो प्रोडक्ट बनायो भने अनि त्यसलाई हामीले मार्केटिङ खत्रै तरिकाले गर्छौँ र कुनै एउटा राम्रो एजेन्सीलाई हामी त्यो बेच्छौँ। अहिले अरू चाहिँ एआई सिस्टमहरू सानो सानो बेचिराखेका छौँ, ठुलो सिस्टम कम्प्लिट सिस्टम बेच्दाखेरि म्यासिभली चेन्ज हुनसक्छ है सिनेरियो चाहिँ। अनि AI end to end AI डेभलपमेन्टको पार्टहरू चाहिँ तपाईँले सिक्नु पऱ्यो, हामी सिकाउँछौँ, त्यो गर्दै जानु होला। अनि केही project student management system complete, so पाइथनमा चाहिँ तपाईँले डे 8तिर सिक्नुहुन्छ। अनि एसक्युएलको रिटेल डेटाबेसको प्रोजेक्टहरू 12 दिनतिर, अनि इडिए काम 20 दिनतिर होइन। अब यो एक्ज्याक्टली दिन भनेको पाइथन एसक्युएल पढ्न थालेको 12 दिन भन्नु खोजेको है। अब पाइथनबाट सुरु भयो भने 12 दिनमा एसक्युएल हुँदैन, तर त्यो सिक्दै गएको त्यतिमा सकिन्छ। एमएलको प्रिडिक्सन मोडलहरू बनाउने, फ्रड डिटेक्सन गर्ने, ब्याङ्कमा चर्न एनालाइसिस गर्ने, च्याट सानो सानो च्याट बोर्ड बनाउन थाल्ने, ऱ्याग सिस्टम डेभलपमेन्ट गर्न थाल्ने, क्याप्सन गर्ने, आफ्नो त्यो गिटमा राख्ने, गिटहबमा राख्ने, लिङ्कडिनमा राख्ने, आफूलाई सेल्फ मार्केटिङ गर्ने है। मार्केटिङ चाहिँ गर्नुपर्छ फेरि आफूलाई पनि, आफ्नो प्रोडक्ट पनि यस्तो यस्तो बनायो भने कन्फिडेन्ट भएर मैले यो बनाएर आफूलाई थाहा हुन्छ नि त, चोरेर त च्याट जिपिटी चोरेर त जानिँदैन नि त। अनि तपाईँले सेल गर्ने लेभलमा पुग्नुभयो भने तपाईँ आइदर अब ठिक छ अहिले केही समय सिक्छु भने चाहिँ जब गर्न सक्नुहुन्छ अथवा जब क्रिएटर बन्न सक्नुहुन्छ। त्यो पनि एकदमै सानो एजमा क्या, तपाईँको ब्याचलर सक्ने बित्तिकै पनि ठ्याक्कै यो म्यासिभली चेन्ज हुने बेला है, एआईमा चेन्ज हुने, कम्प्युटरमा IT based सिस्टममा चेन्ज हुने बेलामा हुनुहुन्छ, हामी त्यो सिनेरियोमा छौँ। अब एआई इन्जिनियरिङ स्ट्याक भनेको कस्तो हुन्छ भने पाइथन जान्नुपर्ने हुन्छ, एसक्युएलमा एसक्युएल आउनुपर्ने हुन्छ, कुन डेटाबेसको भन्नु खोजेको, नम्पाई पान्डाज लगायतको पाइथनकै यो लाइब्रेरिजहरू जान्नु पऱ्यो, म्याटप्लटलिब सिबन जस्तो भिजुअलाइजेसनलाई, साइकिट लर्निङ मसिन लर्निङको लागि होइन, gold standard machine learning library, यसै गरी टेन्सर फ्लो, केराज, पाइटर्चहरू लगायतका टुलहरू चाहिँ डिप लर्निङ फ्रेमवर्क हो न्युरल नेटवर्कको लागि। ओपन एआई लगायतको एपिआई, अरू कुनै पनि एपिआई, ओपन एआई नै भन्नु भन्छु होइन, तर फेमस यो भएर भनिराखेको छु। ल्याङचेन जस्तो, ऱ्याक जस्तो, अनि स्ट्रिमलिटमा गएर त्यसलाई होस्ट गर्ने, गिटहबमा तपाईँहरूले आफूलाई त्यो प्रोजेक्ट राखिदिने गर्नुभयो भने 40 डेजको इन्डमा चाहिँ तपाईँहरूले एउटा कम्प्लिट एआई अनि मसिन लर्निङको एप्लिकेसन बनाउन सक्नुहुन्छ, फ्लुएन्टली काम गर्न सक्ने सिस्टम बनाउनुहुन्छ र तपाईँ रियल डेटा सेटमा हामी दिन्छौँ काम, त्यो रियल डेटा सेटमा काम गर्नुहुन्छ, डेभलप गर्नुहुन्छ, डिप्लोय गर्नुहुन्छ, च्याटबोट लगायतका टुल्सहरू अनि मसिन लर्निङका एप्लिकेसनहरू, डिप लर्निङका एप्लिकेसनहरू बनाउनुहुन्छ। अनि त्यो बेलासम्म तपाईँले 40 दिनमा डिप लर्निङको आर्किटेक्चर बुझिसकेका हुन्छ, ब्याक प्रोपागेसन के हो, फ्रन्ट प्रोपागेसन के हो, सिएनएन के हो, नेटवर्कहरू कसरी काम गर्छ न्युरलको पर्सपेक्टिभमा, एन्ड मेनी एल्गोरिदम्स। त्यो एल्गोरिदम्स तपाईँलाई म रट्न लगाउँछु क्या, एल्गोरिदमै मजाले बुझ्ने पढ्ने, अनि एआई एप्लिकेसनलाई अब डिप्लोय गर्ने, वेबमा हालिदिने होइन। जस्तै अहिले नेपाल गभर्मेन्टले .com.np तपाईँलाई फ्री दिइरहेको छ नि, थाहा छ नि? छैन भने हेर्ने है, खोज्नु होला। आफ्नो नाममा तपाईँले फ्री वेबसाइट हुन्छ, तपाईँलाई विकास सुवेदी डट डट, अब मेरो त विकास सुवेदी 1 छ होइन, फ्री दिएको चाहिँ, अब त्यसमा मैले केही पनि राखेको छैन, पहिला कुराहरू छ। मेरो चाहिँ codewellapps.com information हेर्न सक्नुहुन्छ, तपाईँले आफ्नो राख्नुहोस्, त्यसमा होस्ट गरिदिनुहोस्। त्यसले गर्दाखेरि भोलि रिक्रुटरहरूले पनि ए ओके होस्टेड छ भने मात्रै प्रायः अलिक बढी प्रायोरिटी पाइन्छ नि त। अनि पोर्टफोलियो that gets interview, अब तपाईँले पोर्टफोलियो बनाउने हामी सिकाउँछौँ पोर्टफोलियो, अनि हामी पछि चाहिँ इन्टरभ्यूको वाक इन इन्टरभ्यूहरू पनि गरिराखेका हुन्छौँ, गराउँछौँ कि त्यसमा चाहिँ तपाईँले interview practice and so on हुन्छ। र फाइनली तपाईँ प्रोफेसनली एउटा एकदम क्रिडेन्सियल मान्छे हुन जानुहुन्छ। प्रोजेक्ट बेस्ड इभ्यालुएसन तपाईँको सर्टिफाइड हुँदाखेरि हामी सर्टिफिकेट दिइरहँदा इन्टर्नसिपको सहित गर्दा तपाईँसँग प्रोजेक्ट पनि हुन्छ, इन्टर्नसिप पनि गर्नुहुन्छ, फुल स्ट्याक कभरेज पनि अब तपाईँले काम गर्दै सिक्दै जानुहुन्छ। फुल स्ट्याक भने चाहिँ एआई इन्जिनियरिङ स्ट्याक होइन है, फुल स्ट्याक डेभलपमेन्ट भनेको सफ्टवेयर डेभलपमेन्टवाला हो, तर एआई इन्जिनियरिङको फुल स्ट्याक भनेको चाहिँ अघि मैले भनेको कुराहरू अनि गिटहबको कुराहरू बुझ्दै जाँदा तपाईँहरूलाई लास्टमा चाहिँ होइन यो कुनै एउटा पार्टिसिपेसन राखेको छ, सर्टिफिकेट अफ इन्टर्नसिप भनेर पनि प्राप्त गर्नुहुन्छ, जस्तो कलेजहरूमा चाहिन्छ नि त्यो नि हुन्छ। तर तपाईँहरूको एभ्री विक चाहिँ हामीले पेपर बेस्डमै कसले कति काम गर्यो, कति काम गरेर रियल डेटा, फेरि त्यहाँ चाहिँ फेक हुँदैन है, यो मैले क्लियरली भन्दैछु। यहाँ चाहिँ इन्टर्नसिप पाएँ अब कलेजमा ठग्छु त्यो चाहिँ हुँदैन, रियल काम गरेर यो काम भएको छ, यो हप्ता यो काम गरेँ, यो हप्ता यो काम गरेन, यो दिन यस्तो थियो, त्यस्तो रियल रिपोर्ट हामी तपाईँको कलेजमा पनि प्रोभाइड गराउँछौँ। त्यसले गर्दाखेरि तपाईँको पनि रियल इन्टर्नसिप पनि हुन्छ, कलेजको पनि काम हुन्छ है। अब तपाईँले फाइनली इभ्यालुएसनमा कस्तो प्रोजेक्ट बनाउनु भयो, क्याप्सुल प्रोजेक्टको प्रेजेन्टेसन कस्तो, सर्टिफिकेसन कुराहरू हामी गर्छौँ। र फाइनली 40 डेज सकिँदाखेरि तपाईँहरूले पाइथन सिक्सक्नुहुन्छ, data analysis, machine learning, generative AI, SQL for AI, statistics and probability, deep learning, deployment गर्ने लगायत कुराहरू सिक्नुहुन्छ। अनि तपाईँ इनिसियल स्टार्टबाट सुरु गरेको मान्छे सुरुमा पाइथन सिक्नुहुन्छ, एसक्युएल, नम्पाई, पान्डास, स्ट्रिमको कुराहरू, स्ट्याटको कुराहरू, इडिएका कुराहरू सिक्दै विभिन्न एल्गोरिदम इभ्यालुएसन, अप्टिमाइजेसन गर्दै neural networks, TensorFlow, CNN सिक्दै, एलएलएम, ल्याङचेन, ऱ्याक, च्याटबोटहरू सिक्दै फाइनली डिप्लोय गर्ने लेभलमा पुग्नुहुन्छ। स्ट्रिमलिटमा, गिटहबमा पोर्टफोलियो बनाएर अथवा आफ्नो पर्सनलमा त्यो लेभलमा पुग्नुहुन्छ। अनि यो यस्तो बिजी सेड्युल टाइपको बनाएको छु कि इन्टेन्सिभ छ कि एक दिन कोर्स छोड्न पनि नहुने गरी, बुझ्नुभयो? 40 दिनमा 80 कस्तरी मजाले पढ्ने, बिचमा बिदा त भइहाल्छ, हुने बिदाहरू त तपाईँले त्यो लेभलमा कन्फिडेन्स गेन गरिहाल्नुहुन्छ। अनि फाइनली तपाईँ इन्टर्नसिप गरेको मान्छे एटलिस्ट इन्टर्नसिप गर्नको लागि अप्लाई गर्नुहुन्छ भने धेरै कम्पनीमा एकदम राम्रो चान्स हुन्छ, because चाहिने कुरा सबै तपाईँसँग हुन्छ। एआईको कुरा, एमएलको कुरा, डेटा साइन्सको कुरा, सफ्टवेयर इन्जिनियरको केही basic concept। Software engineer focus हामी गर्दैनौँ because त्यो 80 आवर्समा पोसिबल पनि छैन हामीलाई होइन, हामी यति धेरै कुरा पढ्दैछौँ, तर आइडिया हुँदै जान्छ कि। अनि तपाईँको सङ्गत कस्तो पर्छ नि, हाम्रो टिममा आइसकेपछि सफ्टवेयर इन्जिनियर 4-5 जना अलरेडी छन्, तिनीहरूको सङ्गतै बिस्तारै सिक्दै गइन्छ होइन इन्टर्न गरेको कुरामा। अनि जुनियर रोलमा पनि कति कम्पनीहरूले चाहिँ यस्तो काम गरेको छ र रियल प्रोजेक्ट आफैले बनाएर होस्ट गरेको छ, डिप्लोय गरेको छ भने जुनियर रोलहरूमा पनि लिन्छन्। अहिले एआई इन्जिनियर अलिक कम छ नि त होइन, अरू डेभलपर त कति भयो नि त, यसको पनि हाई चान्स छ। अनि फ्रिल्यान्स गर्न सक्नुहुन्छ। यति अहिले मैले तपाईँलाई अपवर्कमा एकछिन देखाउँछु ल, एआईको एजेन्ट बनाउने पैसा कति आउँछ मलाई सम्झाउनु ल कसैले। अनि कन्सल्टिङ गर्न सक्नुहुन्छ, करियर एडभान्समा तपाईँले थप्न बढाउन सक्नुहुन्छ। यसमा तपाईँले यही कुराहरू होइन, एआई इन्जिनियर को हो त भने पाइथन जान्ने, डिप्लोइमेन्ट जान्ने, जेनेरेटिभ एआई जान्ने, डिप लर्निङ जान्ने, मसिन लर्निङ जान्ने, डेटा एनालिसिस जान्ने, त्यो मान्छे नै सफ्ट एआई इन्जिनियर त हुने होइन। Why this approach works? किनभने हामीले काम यस्तो तरिकाले गर्छौँ कि रियल प्रोजेक्टमै काम गर्छौँ। रियल प्रोजेक्टमा काम गर्दाखेरि तपाईँले सिक्ने कुरा सिक्सक्नुहुन्छ, लर्न गर्नुहुन्छ, कोड गर्नुहुन्छ, बिल्ड गर्नुहुन्छ, रिभ्यू गर्नुहुन्छ होइन। यसमा तपाईँले 40 दिनको हरेक सेसनको कोडिङ ल्याब पनि हुन्छ, किनभने हाम्रो एलएमएसमा तपाईँले कोड नगरी अगाडि बढ्नै पाउनुहुन्न क्या, त्यो क्वेसन नबुझाइ अगाडि बढ्न पाइँदैन। कुनै कुनै स्किप हुने इस्यु हुन्छ क्या, गर्दै गयो त्यो स्किप भएको पार्टलाई घर भएर सक्नै पर्यो। अनि रियल इन्डस्ट्री डाटाबेसमा काम गर्नुहुन्छ, इन्डस्ट्रीकैमा जेनेरेटिभ एआई कभरेजको पार्टहरू ऱ्यागहरू हामी बनाउन सिकाउँछौँ, डिप्लोइमेन्ट गर्न सिकाउँछौँ। प्रोजेक्ट त एटलिस्ट पनि मिनी प्रोजेक्ट 6-7वटा, कहिलेकाहीँ माइनर प्रोजेक्ट दुई तिनवटा, मेजर मिनी के अरे मेजर प्रोजेक्टै दुई तिनवटा बन्नु पनि परिस्थिति आइपुग्न सक्छ। त्यो चाहिँ बेस्टलाई मात्र है, जसले रहर गरेर हुन्छ नि, काम गर्न सिक्नुहुन्छ नि कम्पनीमा काम गर्दै जाँदाखेरि, अनि त्यही मान्छे त हायर हुन्छ नि, जसले काम गर्दै जान्छ उही हायर हुन्छ। सर्टिफिकेट चाहिँ प्रोजेक्ट बेस्ड हुन्छ होइन, तपाईँहरूलाई सर्टिफिकेट पनि प्रोभाइड गरिन्छ इन्टर्नसिपको लागि पनि, कोर्सको लागि पनि। अब तपाईँले कस्तो भने फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा चाहिँ प्रायर पहिला चाहिँ प्रोग्रामिङ नजाने रहेछ भने के हुन्छ नि सर, जस्तो केही तपाईँहरूमा त केही हुनु पनि सक्नुहुन्छ होइन, केही प्रब्लम छैन। किन छैन त्यो दूर शिक्षाहरू मैले तपाईँलाई अस्ति देखाएको पनि थिएँ, त्यहाँ गएर मेरो रिभ्यू हेर्नुभयो भने फन्डामेन्टलदेखि सिकाइन्छ क्या, जिरोदेखि सिकाउने हुनाले प्रब्लम छैन। अनि what computer do I need, simple ठिक्कठाक खालको ल्यापटप हो भने इनफ। 8 जिबीदेखि अब मेबी भएसम्म त 16 जिबी मिनिमम मान्छ, 32 जिबी बेस्ट, 8देखि 16 जिबीको कम्प्युटर सिस्टम चाहिँ सफिसियन्ट हुन्छ। अनि फुल्ली अनलाइन प्रोग्राम हो, यस यो 100% फुल्ली प्रोग्राम अनलाइन हो यो पढाइ चाहिँ, कोर्स चाहिँ होइन। तर इन्टर्नसिप पनि तपाईँले भर्चुअल गर्नुहुन्छ, पछि प्लेसमेन्ट चाहिँ हाम्रो अफिसमा गएर गराइन्छ है। अनि कुन दिन छुट्यो, क्लास गर्दै जाँदा छुट्यो भने के हुन्छ नि, रेकर्डिङहरू हुन्छ, रेकर्डिङहरू हेर्न सक्नुहुन्छ, प्लस त्यहाँ रिसर्च लर्निङ मटेरियल एलएमएसमा एक्सेस हुन्छ है, त्यहाँ पनि गर्न सक्नुहुन्छ। अनि म अड्किएँ भने मलाई हेल्प पाउँछु, अफकोर्स पाउँछु, because हामी IT company नै हो, हामीलाई त्यस्तो दिनदिनै नै त्यही अड्किरहेको हुन्छ, कहिले एउटा टिम टिम वर्क गरेर हेल्प गर्दै जाने हो, पाइन्छ। अनि सर्टिफिकेट कसरी भने भेरिफाई हुन्छ भने हाम्रो सिस्टम तपाईँले त्यहाँ अघि मैले अघि एउटा सर्टिफिकेट देखाएको थिएँ, एकछिन ब्याक भयो ल, यहाँ त सर्टिफिकेट नम्बर, यो सर्टिफिकेट नम्बर हाम्रो सिस्टममा सेभ भएको छ, फेक भन्ने चान्सै हुँदैन, कसैले पनि त्यो अरू सर्टिफिकेट हाम्रोबाट जाने चान्सै हुँदैन, सिस्टमले भेरिफाई गरिदिन्छ। अनि यो एडभान्स सर्टिफिकेसनलाई प्रिपेयर गराउँछ, खत्रै बवालै भइन्छ भन्ने क्वेसनमा एभरेज भइन्छ, हेर्नु सिक्ने बित्तिकै काम गरिसकेपछि बवाल भइन्छ होइन। अरू एडभान्स सर्टिफिकेसन विदेश जान्छु, एआईमा काम गर्छु, एआईमा सिक्छु भने यो कोर्स भेरी बेटर हुन्छ। अनि डेप्थमै कभर हुन्छ, डेप्थमै कभर हुन्छ। किन हुन्छ भने मलाई त्यस्तो मान्छे चाहिएको छ कि काम गर्नुको लागि। अनि यो डेटा साइन्स र एआई इन्जिनियरिङमा मान्छेहरू अलिकति झुकी पनि राखेको देखिराखेको हुन्छ। डेटा साइन्स पनि एआई इन्जिनियरिङकै पार्ट हो भनेर बुझिदिनुहोस् होइन। अनि मान्छेहरू अहिले यो डेटा साइन्स पढ्ने, पहिले डेटा साइन्स भनेर एकदम फेमस थियो कि 21देखि 24 लगभग छौँ, अहिले बिस्तारै एआई इन्जिनियरिङतिर मान्छेहरू त्यसलाई नै चेन्ज गरेका छन् र data science as a part पढाइदिन्छन् कि पढाउँछौँ हामी पनि। अब तपाईँहरूसँग लास्ट डेसम्म पुग्दाखेरि गिटहबको प्रोफाइल हुन्छ, पोर्टफोलियो हुन्छ, अप्टिमाइज रिसोर्स रिज्युमेहरू भइसकेको हुन्छ, एआईले अप्टिमाइज गर्ने लेभलको लिङ्कडिन प्रोफाइल हुन्छ, खत्रै काम गरेको छ भने देखाउने, सिम्पल छैन मैले यसो सिकेँ भन्ने, अनि करियरको प्रोपर रोडम्याप पाउनुहुन्छ। अनि अब तपाईँले टार्गेट बनाउने, अनि नयाँ आफ्नो बिजनेस गर्नुहुन्छ अथवा कहीँ जब अप्लाई गर्नुहुन्छ भने त्यो लेभलमा जाने, अथवा कहीँ ट्रेनिङ दिन्छु पढाउँछु भने त्यो लेभलमा तपाईँ सोच्न सक्नुहुन्छ। यही कुराहरू छ है, यो डे बाई डे जर्नीहरू छ, मैले यही कुरालाई लम्बाइरहिनँ होइन। अनि एआई इन्जिनियरिङ किन गर्ने भने अहिले still early enough that strong fundamental give you significant competitive edge. अहिले भर्खर भर्खर सुरु भएको छ, अहिले यो फुल स्ट्याकतिर त खत्रै जाने हुनुपर्ने हुन्छ। मैले दिएको इन्टरभ्यू पनि खत्रै जानेहरूलाई मात्रै लिइराखेको छु क्या, तर यहाँ चाहिँ त्यस्तो छैन, because खत्रै जाने मान्छेहरू अलिक टप लेभलमा गइसकेको हुन्छ, पाउनै गाह्रो छ, अलिकति कम कम्पिटेटिभ थोरै हुन्छ, गाह्रो चाहिँ छ है। फेरि मैले आज तपाईँलाई एकदम सजिलो भन्दिनँ, कोर्सै गाह्रो छ कि पढ्ने कोर्सै अलिकति गाह्रो हुन्छ अरूभन्दा चाहिँ, म्याथ जान्नुपर्ने हुन्छ होइन, धेरै कुराहरू जान्नुपर्ने हुन्छ, म्याथ मात्रै होइन लजिकल पार्टहरू धेरै सोच्नुपर्ने हुन्छ, कोडिङको हुन्छ। तर केही पनि नआउने मान्छेलाई हामी यहाँ पढाउने हुनाले तपाईँहरूले सोध्दै गर्दै सिक्दै जान सक्नुहुन्छ है। अनि जेनेरेटिभ एआईको पनि तपाईँलाई एपिआई कसरी ह्यान्डलिङ गर्ने सिक्नुपर्ने हुन्छ, सिकाउँछौँ। अनि यो 40 दिन चाहिँ तपाईँ अनेस्ट भएर, भोलिदेखि नै सुरु हुन्छ, अनेस्ट भएर काम गर्न थाल्नुभयो भने मलाई बिलिभ छ तपाईँहरू यो टिम हुन सक्नुहुन्छ र अरू पनि हुनसक्छ। योभन्दा बवाल कम्पनीहरू नेपालमा टन्नै छन्, त्यसको टिम हुन पाउन सक्नुहुन्छ। एटलिस्ट पनि राम्रो गऱ्यो भने यसको चाहिँ पाइन्छ। म त्यसमा चाहिँ मैले पढाएको स्टुडेन्ट, मैले तपाईँहरूलाई पहिले प्रायोरिटी दिन्छु नि। कमिटमेन्ट भने चाहिँ क्वालिटी हुनुपर्छ, क्वालिटी नै राख्ने, नत्र हामी 50जना पढाइदिन्थ्यौँ नि, के थियो भने 50जना पढायो त पैसा आदि सस्तोमा पढाइदिन सकिन्थ्यो, विद्यार्थी भर्ना बढी हुन्थ्यो, पैसा बढी, तर त्यो हाम्रो मोटिभै होइन, क्वालिटी हो। अनि डिरेक्सन क्लियरै दिन्छ, रियल सपोर्ट गरिन्छ, अनि आउटकम चाहिँ आउने खालको काम नै गराइन्छ होइन। अनि आजबाटै सुरु गर्नु भयो तपाईँले एउटा लेभलमा अन्डरस्ट्यान्डिङ लिनुभयो नि त, पाइथन सिक्न थाल्नुहुन्छ, एसक्युएल सिक्न थाल्नुहुन्छ, एन्ड सो अन, यसरी हामी गर्छौँ होइन। सो 7:54 भएछ, हामी 8मा सक्नु भनेको